बनाउँदा नि हुन्छ भन्छ। वस्तुलाई त मान्छेलाई भयो। लान्छ भनेर हेर यस्तो। हेलो एभ्रिवान, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ फेरि पनि आजको ब्लग स्टार्ट गर्दैछु। अनि गुड मर्निङ पनि है, आज चाहिँ बिहान बिहानै उठेर म ब्लग स्टार्ट गर्दैछु साथीहरू। अनि आजको ब्लग के छ भन्दाखेरि जे छ त्यही छ है त, हेर्दै गर्नु होला। अनि युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला, नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने त पर्दैन, गरिराख्नु भएको हुन्छ होइन। एकदमै धेरै जाडो भन्दा जाडो जाडो छ, हेर्नु यस्तो शीत चुन्छ, यो टिनबाट यस्तो शीत चुन्छ यहाँ। अनि यो चाहिँ हाम्रो घरको यता पछाडितिरदेखि चाहिँ यस्तो राम्रो सिन देख्छ, देख्न सक्नुहुनेछ साथीहरू। यो चाहिँ हाम्रो, यो चाहिँ यहाँ यसो यसो के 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 सुकाउने ठाउँ हो। अनि यहाँ चाहिँ यस्तो राम्रो सिन देख्छ, देख्न सक्नुहुनेछ। यो हाम्रो खोलमा अनि तल छ ढिकी पनि छ यहाँ, देख्न सक्नुहुनेछ साथीहरू ढिकी। अनि हिजो देखाएको थिएँ नि आलुबारी हो, त्यही आलुबारी चाहिँ यो हो, आलुबारी आलुबारी। अनि यता चाहिँ हाम्रो घरको धुरी। अनि यता चाहिँ के अरे यो तोरीको गुन्द्रुक बनाउनु भएको छ यहाँ चाहिँ। अनि हाम्रो मम्मी चाहिँ यहाँ बिहानै उठ्ने बित्तिकै दाल पकाउनुको लागि यहाँ उ गर्नु भिजाउँदैछिन्।
भिजाउँदैछ।
खोइ अरान्टुवा कता गयो,
खै के के लाउनु गएको छ झन्।
कतापट्टि? अब अरान्टुवा भाटामा जाउँ। यहाँ चाहिँ हाम्रो जाँतो छ, अरानले के पिन्नु खोज्दैछ क्या,
बस्तु लायो।
ए बस्तुला अरे, बडाहरू सिनिक्क बनाएर मात्रै सघाउनुपर्छ।
पर्दैन।
मैले होम टुरमा यो जाँतो चाहिँ देखाउन बिर्सेछु क्या, मुख्य कुरो। अनि यहाँ जाँतो पनि छ, अनि यहाँ मम्मी र बुवाको दराज पनि देखाउनु बिर्सेछु, कहीँ नभएको के के नभए जस्तो है। ठिकै छ।
तर बस्तु
चप्पल चाहिँ खोलेर बस्यो भने त अलिक पर पिरा ओछ्याउनु पर्दैन,
साह्रो ल घुम्दैन त फेरि।
उचालेर हेर्दा के छ यहाँ मुनि।
छैन हेरेको अघि।
यो केला अरे गोरुला अरे, गोरुलाई मस्याम पिन्दिँदैछ। Hello good morning guys.
खुसी हाल्दै हेर्नु, मैले गर्दा यत्तिकै यस्तो यार।
मैले गर्दा नि यस्तै हुन्छ, बिस्तारै गर्नुपर्छ। हाम्रो मर्निङ त यस्तो हुन्छ है साथीहरू, अरूको एक्सर्साइज गरेर बित्छ, हाम्रो यस्तो गरेर बित्छ। त छिटो छिटो गर्छ, बिस्तारै घुवाइ घुवाइ पिन्नुपर्छ क्या, दरर गरे नि हुन्छ, धेरै मसिनो पार्नु नि हुँदैन, पर्दैन अरे बुवाले भन्नुभयो।
हेर त, ए मैले गर्दा पिसै पिसै गर्छ हौ।
बिस्तारै पिन्नुपर्छ नि त, घुवाइ के गयो न, त्यही भएर हो। त्यसरी गुड आइडिया। तर नि हाम्रो अरानी टुवाहरूले सबै काम गर्छ, यो पिन्ने काम चाहिँ कहिले काहीँ मात्रै क्या, त्यही भएर उनीहरूलाई खासै पिन्नु पनि आउँदैन, थाहा छ। अरू सबै काम गर्छ, पिन्नु चाहिँ खासै पर्दैन नि त। अब अहिलेको जमानामा होइन, कोदो पनि मकै पनि धान पनि सबै अब मिलमै लगिन्छ, पिसिन्छ नि त। आधुनिक जमाना भएपछि यस्तै हो होइन, त्यही भएर क्या अनि पिन्नु खासै जान्दैन।
म त सक्दिनँ यो त निस्किँदैन होला।
फुकाले फुकाले छ हात। खै म एकचोटि पिनौँ त, एकछिन एकछिन एकछिन।
कस्तो देखिरहेको।
हुन्छ भन्छ वस्तुलाई त मान्छेलाई भयो छाना। अन्तरीको पालो चाहिँ यहाँ फेरि सानाक सिनेक पार्ने, अलिक कुचो सुताएर बढार्ने
अलिक डोलेर
टुगा खोइ।
टोयलेट
ए कश्मीरे पछ्यौरे दार्जिलिङको दिल रामसाइला पिरती दुई दिन बाँचुन्जेल।
मेरो यो कोठामा चाहिँ अब मेरो त्यो पुरानो दराजको साँचो लाउने भयो।
हजुर मम्मी चाहिँ यहाँ आँगन बढार्दै आफ्नो आफ्नो काममा व्यस्त सबैजना। झन्डै पछाडि त हाम्रो घर। मेरो काम चाहिँ फुलमा पानी हाल्नु पर्ने छ।
यो पनि किन फालेको पनि यो पनि
त्यो छोडिदिनु त, फोहोर नफोहोर। फुलमा पानी हाल्नुपर्छ ल। हामी चाहिँ सबै फुलहरू सुकिसक्यो, जाडोले फुल सबै मरिसक्यो। गमला नि फोहोर भइसक्यो, गमला फेर्नुपर्ने।
कति महँगो महँगो किन्छ अनि यसरी फाल्छ। यहाँ काँटी पनि बज्दैछ।
कश्मीरे पछ्यौरे लुगा चाहिँ फेरि कहिले धोइसक्यो यो।
यो पनि यो डोल पनि लगिदिएन हौ। कति
हाम्रो घरमा लुगा यत्तिकै, यता यति छ, यता यति छ, ऊ पर सुकाएर पर जाउँ फुलमा पानी हाल्नु। Excuse me, अब त उतै बाटैबाट जानु। चिसोमा झन् गाईहरूलाई झन् पो चिसो हुँदैन क्या नि। यस्तो फुलमा पानी नहाले एक दिन हालेर भने यस्तो हुन्छ, क्रक्क परिजान्छ। यो चाहिँ झन् पटक्कै गएछ फुटेर। अब यसलाई म मल्लै भएको छैन। ल यही होला मात्रै आउँछ। कस्तो बिहान बिहानै भोक लागेको हौ। घाँस काट्नु नजाने आज गाईहरू।
चटपटे बनाऊ न,
टुगा चटपटे बनाएर हस्बेन्डले भन्नुभयो। लसुनको पातहरू टिपेर
चटपटे बनाऊ न।
एकछिन रातो माथितिर
हजुर, यहाँ चाहिँ हजुर मम्मी बलेसी बनाउनु हुँदैछ। सिकुवा
बनाउनु।
बलेसी।
बलेसी भन्न, बलेसी सिकुवा बलेसी, ए बलेसी बनाएर
म त त्यसरी त सक्दिनँ,
तपेस छैन तपेस।
हात गलिहाल्छ मेरो त।
अनि त्यो त कालो ठुलो कम्ती
के गर्नु?
चटपटे बनाउनु भन्नुभएको होइन।
तपेस भनेको चाहिँ के हो खोइ? प्लान्ट, लकी प्लान्ट,
यो हाम्रो तुलसी
तुलसी।
ठुलो कन्ती त मैले पखालेकै छैन है।
तुलसीलाई पूजा गर्दा नि हुन्छ नि।
ओठबाट ल्याएर त्यत्तिकै राखेको।
कता माथि चढेको जानु पर्यो। यो प्लान्ट
धनियाँ घुरानतिर थियो होला।
प्लान्ट लहरा प्लान्ट।
बुवाले बनाउनु भने चाहिँ बनाउँछु म भन्छ।
यो चाहिँ खतरा भयो क्या अहिले खाने,
यहाँ त उयो फुल पनि फुल्छ यहाँ छेउमा।
यत्रोबाट खाऊ खाऊ।
खाकारी अरे
अनि खुसीलाई एउटा काम गराउँछु ल म।
के हो?
उहाँ क्या, उहाँ चाहिँ यो माटो बिना नै राखेको कि यहाँ माटो भरेर यो फुल रोप्नु राम्रो बनाउनु ल। हस्
हुन्छ, म यो लिएर गएको अरे।
ल जा। ल साथीहरू, मैले फुलमा पानी पनि हालिसकेँ।
हिँड्न आँटेको अनि हिँड्न आँटेको चटपटे बनाउनु।
खुसी अनि खुसीको मितिनी यता पछाडि पछि पछि
यसको भुँडी सानो पार्दैन, कराइ नै हिँड्छ घि घि।
यता छ हाम्रो दाउरा, दाउरै दाउरा। यो काठ भर्खरै काटेको होला। अब हामी जाउँ हाम्रो सुँगुरको पाठाहरूसँग खेल्नु एकछिन ल। हाम्रो सिबीहरू हेर्नु न, यहाँ सिबीहरू फुलेर अब यो फल्ने बेला भयो। कस्तो राम्रो राम्रो भएछ हेर्नु पाठाहरू, कस्तो राम्रो ngकलक ngकलक भएछ हौ। पस भित्र पस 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 नानी पस। हो टाउको छिर्यो, छिरेर लु अस्तिको भिडियो हेरेर आजको भिडियो हेर्नु त साथीहरू। ओइ कस्तो राम्रो माकुरी होइन के हो बाउ, बाउलाएको त छैनस् बहिनी तिमी? यहाँ म तेरो बच्चाहरू हेर्ने मात्र हो क्या, नलाने हो। कस्तो राम्रो देखेछ है, कत्रो कत्रो भइरहेछ। एउटा चढ्नु नसकेर उहाँ वरिपरि घुम्दैछ। ओ लान्छ भनेर हेर यस्तो आमा भनेको आमै हुन्छ है हेर त। उसको बच्चा लान्छ भनेर उहाँ अघि सुरक्षा गार्ड बसिरहेछ। फेरि हेर्ने त साथीहरू, टोको भयो नि हेर्ने त। गर्नु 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 आ आ गर्नु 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 आए आए पक्र भने त यसले टोक्छ नै होला। अब यो बच्चाहरू चाहिँ अब 15 दिन अथवा 1 महिना जति पालेर अनि बेच्नुपर्ने हुन्छ। यो बच्चाहरू सबै 10वटामा 9वटा छ, एउटा चाहिँ के रोग लागेर मऱ्यो होइन। गर्ने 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 आ आ। अनि हाम्रो सागबारीतिर जाउँ ल एकछिन। यो हाम्रो लसुन, लसुन, हाम्रो झुम्के साग, हाम्रो झुम्के साग। मैले मुकबाङ भिडियो बनाउँदाखेरि काँचो साग खाएर सकेँ साँच्ची भन्नुपर्दाखेरि हेर्ने छैन धेरै अब त। त्यही पनि यो तोरीको साग चाहिँ सबै यस्तो भइसकेछ। झुम्काना साग। अनि हाम्रो केराको बोटहरू यता छ सबै। यो यिनीहरू चाहिँ हाम्रो हो, यिनीहरू सिनकौलीको बोट छ यहाँ, यता रुद्राक्षको बोटहरू छ, अनि यता हाम्रो गाउँ। ओके गाइज, अब यति नै होला आजको सेरोफेरोलाई चाहिँ यतातिर व्यवस्था हान्नु पर्ला है। Okay guys, bye bye.